फिटमिनलाई जेल लगेछ, फिटमिनलाई आइसले समात्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर अब धेरै समाचारहरू हाल्नु भएको रहेछ होइन। पहिलो कुरा त म के भन्छु भन्दा, पहिलो कुरा मलाई जेल लगेको होइन, म जेलमा बसेको होइन, मलाई चाहिँ डिटेन गरेको हो है डिएचएसले चाहिँ। अनि त्यसले गर्दा पहिलो कुरा यसमै गलत छ तपाईँहरूको कुराहरू सबैजना होइन, यो कुरामा कोही पनि नझुकिनु होला। यति धेरै भ्रामिक समाचारमा चाहिँ होइन, मान्छेलाई दुनियाँदारी गरेर अनेक कुरा गरेर यसले यस्तो गर्यो, फल्ना गर्यो, यो गर्यो, त्यो गर्यो, यसरी यसलाई जेल लग्यो भनेर त्यतिसम्म भन्यो होइन, जुन कुरा एकदम गलत कुरा छ। किनकि मलाई जेल लगेको होइन, मलाई चाहिँ डिटेन गरेको है। अमेरिकाको सरकारलाई चाहिँ कसैलाई पनि यदि कुनै कुरामा चाहिँ यदि निगरानी भयो अथवा केही कुरामा चाहिँ यदि खोज तलास गर्नुपर्ने भयो भने उहाँलाई चाहिँ सरकारलाई चाहिँ पूर्ण रूपमा चाहिँ मान्छेलाई चाहिँ डिटेन गरेर राखेर चाहिँ सोध्ने अधिकार छ है। त्यसले गर्दा धेरै मान्छेले के भनेछ, जेल गयो, जेल होइन नि, जेल र डिटेन्सन सेन्टर भनेको धेरै फरक कुरा हो। सबै कुरा मैले चाहिँ त्यो कुरा चाहिँ भनिराख्नुपर्छ भन्ने जरुरी हुँदैन होइन। त्यसरी त्यो हथकडी लायो, यो गर्यो, त्यो गर्यो, त्यतिसम्म गलत कुराहरू खास किन बोल्यो, के को लागि बोल्यो, अब त्यो कुरा त अब बोल्नेहरूलाई थाहा होला होइन। किनकि अमेरिकामा चाहिँ के हुन्छ भन्दाखेरि हरेक कुराको चाहिँ अब प्रक्रिया हुन्छ होइन। त्यसले गर्दा मैले पनि एउटा कानुनी प्रक्रियालाई चाहिँ साथ दिएको हो। तर त्यसरी गलत समाचार गरेर यसरी चाहिँ पक्रेर लग्यो, यो गर्यो, जेलमा लग्यो, त्यो होइन नि। म जेलमा बसिरहेको मान्छे होइन। म आज 33 दिन पछाडि म डिटेन्सन सेन्टरबाट चाहिँ म घर आइसकेको छु होइन। अनि मलाई हेर्नु नि त नि एकचोटि होइन। त्यसले गर्दा यति धेरै गलत कुरा गरेर चाहिँ मान्छेले चाहिँ आफूलाई चाहिँ प्रचारबाजी, आफूलाई समाजवादी, आफूलाई समाजसेवी हरेक कुरा भनेर चिनाएर यति धेरै झ्याली पिटेछ, यति धेरै पार्टी गरेछ, रमाइलो गरेछ होइन। तर यसरी कुरै नबुझिकन कसैलाई चाहिँ यो भयो त्यो भयो होइन, किनकि समाउने बित्तिकै सबै सकिहाल्ने भन्ने कुरा हुँदैन क्या है, त्यस्तो कुरा कि। किनकि म जस्तै कयौँ त्यस्तै इनोसेन्ट व्यक्तिहरू छ जसले कुनै त्यस्तो खालको चाहिँ अपराध गरेको छैन, त्यो व्यक्तिहरू घर फर्किन्छ यसरी है। समाउने बित्तिकै कोही पनि आफ्नो मुलुक पुग्दैन। हेक्का रोस यो कुरा है, बाँकी कुरा फेरि अर्को पार्टमा गरौँला।